दाजु, तपाईँकोमा यहाँ बाख्रा बेच्ने छ अरे, मैले सुनेको थिएँ, हेर्दै आएको नि।
छ त भाइ।
ए, खोइ कुन चाहिँ हो बाख्रा चाहिँ?
बाख्रा चाहिँ यही हो भाइ।
दाजु, मलाई त ब्याउने बाख्रा चाहिएको हो। यो बाख्राले ब्याउँछ कि?
ए, ब्याउँछ नि भाइ, 100% ब्याउँछ नि, ब्याउने बाख्रा हो नि यो।
अन्त दाम चाहिँ कति छ हौ दाजु?
दाम चाहिँ भाइ 5000 हो। 5000देखि चाहिँ एक रुपियाँ घट्दैन पनि बढ्दैन पनि। 5000मा लान्छौ भने लैजाऊ, नभए चाहिँ म दिँदिनँ, सिधै कुरा हो।
ए हुन्छ दाजु, त्यसो भए म अनलाइन गरिदिन्छु ल।
ल भाइ, नम्बरमा गरिदेऊ न, मेरो नम्बर लेख त।
यी दाजु, गरिदिएको छु ल।
लैजाऊ, म खोलिदिन्छु ल। ल भाइ, लैजाऊ।
हुन्छ दाजु, पक्का ब्याउनेवाला छ होइन?
यो त लेखेर राख न भाइ, लेखेर, 100% ब्याउँछ यो बाख्रा।
ल ए गएँ दाजु, लु। आइज। ओ दाजु, तपाईँले त कस्तो बाख्रा भिराउनु भयो, एक वर्ष भइसक्यो लगेको, ब्याउँदैन त यो त।
थेट, कसरी बिहान हो भाइ, बोका लायो?
कसो बौला जस्तो कुरा गरेको दाजु, ब्याउने बाख्राले चाहिँ कसरी बोका लाउनु?
भाइ, ब्याउँछ पो भनेको त मैले त, बोका त तिमीले लाउनु पर्यो नि, ब्याउने जग्गा छँदैछ।